गेदामा नौना गेरा धिगा लोटो लमाइने है सम्हाल्ला।
यो बारी बुढो यो बारी गेदो हुने भन्ने नाम क्या खैना मान्छे भन्थ्या। यो बारी गेदो यो बारी बुढोलाई आज गेदो हुन्छ भने हम्की भन्ने भएन।
मेरी आमा थिइन् गोपी बजेकी घरवाली, मेरा बजेकी घरवाली आमा थिइन्। बजे भन्दा नि यहाँ बजे बजेको आमा थिइन्। उत्तै नौलो भन्दा त यहाँ चौका बाबा मैले हट हुने थियो।
बुढो
समाएर नौलो भए हट हट हुने आला भयो मैले हट हुने आँखी देख्दा कान फुट्या।
आँधी ल्याउनु पर्यो।
इतना 15 भएका थियो।
हकीबर।
110 वर्ष।
110 वर्ष।
उसो भयो मैले
तरमा भन्दा आमा धेरै अब तिमीले
होइन।
कसी नाइदैन आँखा बन्द। ये हैजा खनाए रोटो भन्थ्यो बडा दियो अरे। कहाँ हो भला कहाँ हो ये बुढो हातलाई लगाइदियो अरे। ये चाहिँ पानी बुढो पानी राखिदियो कखणमा थियो अरे। कहाँ हो भला लछ्या पानी लछ्या कहाँ हो पानी त्यो त त्यही आज गयो।
110 वर्षमा गया है। हम बेटा है जब तुम गया पर भात आया लब्बा ये तो मैं आया सोही कर
वो हात आँखो नाइ भयो।
हाँ खाना कानलाई कमर फुट्यो आया के मैं तो आया लब्बा।
मन खुसी।
कहाँ गए था आप बन जाए कहाँ गए था बन बाहर जबालामा गरुडा क्या गया उठड़ा
जसा
होइन। म त यो तलारा घाल पनि तिमीले खौलाबाट ल्याउनु कुना घाल पनि घाँस काल्यो
यति बुढी।
उठडा गया गया।
उसो है बुढी खुसी।
उसै देखिए भ्याउनु उनीहरूलाई दिनु उसै थियो।
उसो देखियो।
यति पनि बाघ लाग्यो यसमा बाघ लाग्दा हाम्रो झेल थोरै अलिकति झेल यसमा है।
तलारा
गरबै।
आयो अलि हिटबाट आयो थुक्कै।
बजे बुढो भएपछि शरीरमा कसो परिवर्तन हुन्छ, मानसिक अवस्थामा कसो परिवर्तन हुन्छ बजे, तैको बारेमा तम्रो अनुभव अनुसार एक बार बुढो।
परिवर्तन हर चिज कमी भयो। तामा के भन्छ बुद्धि कम, बुद्धि कम भयो। लगभग 60 वर्षभन्दा बुद्धि थोडा कम भयो 60 वर्षमा। 80 वर्ष भयो त बुद्धि आधा रह्यो। जो बुद्धि थियो उनको आधा रहने हो, बुद्धि कम हुने। हर हिसाब केहीलाई हर चिज कमजोरै बढ्यो बुद्धि कम हुँदैन। 60 वर्ष त कम हो, 80 वर्ष त उन बुद्धि नआइरहने हो, उन भयो भने।
शरीरलाई कमजोर हुने, शरीरलाई कमजोर, खानालाई पाचन नहुने,
कमजोर
पाचन नहुने, खाने इच्छा लागेर खाए पऱ्यो। कबै त्यहाँ उस मास त चलो जतानै खानु अरे, कबै ल्यायो भने दर्जन खानु भोलि जाने जरा पचन आएन, खायो के पचन आइजानु। आलुले तग्लै जानुपर्छ, आलु त खायो
शरीरमा रहने
नुन लैकम खायो बिन नुन त खाइँदैन। अब चाहिँ केही त नुन त चाहिन्छ। हर चिज त यहीँ कमजोर भयो।
तसी आफूलाई चाहिने आवश्यक सामानहरू यताउतिलाई अरूमा भर पर्नु पर्ने
कोही मान्छे बोलाएर कोही थोडा निको हुन्छ। यो कसलो भ्याउँदाबाट क्या भयो मन पागल हो, पागल, दिमागै खराब भयो।
झिक सुचिने भयो क्या बजे? सुचिने
क्या सुचिने गरेका काम भएका दिनहरू सब याद हुने भयो।
यी हेला मन्दिर त यिनीहरू सब बाउका यिन सडक जाँदै यी कमजोरै भएर यिनीहरू बिमार बढ भयो।
कमजोर खाएकोलाई दिनु नान्दैन,
खायो त टोयलेट गयो, खायो टोयलेट गयो, उडी के खायो है?
ऊ त यसो छ एक कुरो छ पुरानो न्युन नाच हो।
उ त कसो भयो कि यो पेटकोटमा एक बेलामा घघरे चल्यो, एक कच्चामा एक मर्द चल्यो रे।
मर्छ।
उनी उसाइदिन खायो भने मरिहान उजमा नै चिड्कन्थ्यो, यिनी नदेखि बाबुबाजे।
उजमा निको थियो होला।
अब के हो कि अब मलाई दुःख फेरि तपाईँको जिरो फेरि परिवर्तनले अब त झ्याट्ट भए दुनियाँभरि बिमार लाग्यो, बिमार पछाडि नलागे।
सुचिनो सुचाल बिमार लाग्छ। 2004 सालमा मुनिले खोल्यो हो, 7 सालमा बन्यो हाई स्कुल। कुन दिन कुन थलालाई पढुन्थ्यो खुट्टा पनि त पढ्न त है। इच्छा दुनियाँ कथामा स्कुल जान्थ्यो, स्कुल दिने
अच्यारको खर्चको दाम पनि गेदा देखिरहेको छु।
वर्षमा 1 रुपियाँ फिस, 1 रुपियाँ फिस, 1 रुपियाँ दिए। त्यो 1 रुपियाँ त कहाँमा हजुर जति ठना पर्छ तपाईँ बाउलाई उठाउँ भन्थ्यो।
पानी एउटा
त गुच्ची खेल्नु गयो। मसित कोही नआउँदैन, सब मरिसक्यो। महान्दो मसित सँग आउनु गुच्ची खेल्दा 1 रुपियाँ हाल्थ्यौँ। अब स्कुल कहाँ दिने, घर आयो मास्टर तेरो के आइयो कहाँ आयो ना स्कुल है आयो होइन, टाइममा दिएर काटेर स्कुल आएर घर आयो हो।
स्कुल
हामी हाल्यौँ दुधाले घर हाल्यो, जो हाल्ने मास्टरले हाल्यो।
हेर्दै है।
जान त्यो कहाँ गर्ने उहाँ घर आयो भने स्कुल नआउने कहाँ बडबड गर्दै बरु मास्टरले हाल्यो।
यो दिन कट्टे है।
अब कहाँ जाउँ
त्यसै भयो।
मैले यो हेमन्त मास्टर अब होला दामा 50 रुपियाँ के थियो होला मैले जानु घर पढिन खाँदैन के नयाँ पढ्छु अब त्यो भेटायो 50 रुपियाँ दियो अरे।
अति उभियो।
कहीँको हिसाब चिठी हुने भयो म आएँ जुत्ताकी करणको बुवा थियो म चिठी हुने त चिठीका हिसाबले दिएँ मैले त
जा।
पत्ता लेखेँ। दिल्लीलाई आएँ टिकट काट्या बम्बईको अरे, बम्बईको टिकट मात्र भेटेर कहाँको सेन्ट्रल रेलवे आएको थियो, वेस्टर्न रेलवे आएको, दुई रेलवे भन्नु रेलवे सेन्ट्रल रेलवे यहाँबाट भुसावल 40 गाउँ भइभरि गए। वेस्टर्न रेलवेबाट त गुजरातबाट आइगए, गुजरातबाट टिकट काटे गयौँ पोरबन्दर, पोरबन्दर उतर्थ्यो टिकट बम्बई। यो त कहाँ गाडीमा आयो ताज भयो होइन।
अब के गर्छ जाडो उड्यो।
पैसा 50 रुपियाँ दिएका 5 रुपियाँ पाउँछ ल टिकट गाडीबाट 5 रुपियाँ पाउँछ। अब हामीले लटपट लटपट गरेर भारी निकाल्यौँ।
त्यसै भयो जाडो।
हामीलाई ट्याक्सीवाला हामीलाई यो एड्रेस म पुजाइदियो भनेर 5,000 रुपियाँ छन् पुजाइलो, अँ पुजाइदिउँ 5,000 रुपियाँलाई नलाग्ने यहाँ
ऊ कति उयो अझ कति भनेदेखि
5 रुपियाँ नलाग्दै
5,000 रुपियाँ छैन त्यो पुजाएको हामीले त अँ पुजाइदिउँ
त खबर लाग्छ।
खुसी भयो 5 भए त कति
भने म पुजाइदिउँ। ना नौकर चाकरी गरे,
8 आना सावधीमा बुझ्यो।
तब
नौकर चाकरी गरे घर के परिस्थिति नान कपडा ल्याउनु पर्यो, घर खनाइलाई खोज्नु पर्ने भयो, खना हजारो घोडा बन्छ यहाँ त कहाँ मिल्दैन भने दोकानमा केही नै
खोज्न मिल्ने खोज्न पनि मिल्ने
गाउँबाट
पहिले लेखाउनु गयो अरे यहाँ घोगा मिल्दैन मलाई डौसीले मुमरा मुमरा भनेर त उठोबाट
डुङ्सिली डुङ्सिली
उँचोबाट।
मेरा
ताँ घोगा लिनु तोही मात्र खनायो। पछि पछि भयो नान हिजो हो नानबाट जग्गालाई किने नान घर गएर न 14-15 जना म भएँ, चार भाइ भए जब भाइ सबै भए बाउजू भए 14 जना परिवार भयो। कपडा ल्याउँदा गयौँ। एकले कि मनिष मार्केटमा महँगो छ, पाइधन रोड जाने म कपडा मिल्नु गयौँ। ल यस्तो उसलाई कपडा चाहियो, घघरा लाउने भन्दैन, घघराको चलन दुई हिजाबर भए बाबुजी भन्नु भयो बहिनी
दुईले बहिनी भयो।
भयो मैले कपडा लगाइने हो म ठिक हिसाबलाई कल्ला कमसेकम 6-7 6 को लगाउँ।
साग चौको चाहिँ धन्दा गर्दै तति कपडा मैले जब गर्नु
कति कति ठहर्यो
धन्दा गर्दै मैले जब गर्नु ठिक हिसाब लाग्यो भने ठिक हिसाब लाग्यो, खराखर खराखर यति दुई गठेरी भयो।
दुई झिक भयो अब।
कपडा कपडा ल्याउँ, दुई दुई साल ल्याउँ, जो आउँदा कपडा भए त 700 भएको।
दुई दफा।
उतिको ल्याउनु भन्ने मन थियो। सात पानी कोको कोला लियो, कोको कोला दियो, ठन्डा मिन्डा चाह पानी खुवायो मैले।
हिसाब लाग्यो खपुले।
अब यति कपडा फेरि लैन नैतिक भाइ के दिउँ भन्यो मैले। अब त्यो मुन्डामा पिसाब हाल्यो भने
पिसाब।
मैले मलमल मुन्डामा जति पनि मलमल दिएन। 15 गते 5-6 15 पिसाब हाल्नु।
मलमल
दुई गठरी यति नै भयो।
म 15 खोज्दैन कपडा कति
1000 रुपियाँ ल्याएर मुठी हालायो हजार। यति गठेरी भएन, पुल्ल हेङ्गला मान्छे बोलायो। अब दुई गठेरी बोल्यो भने 3 जना भरे, दुईजना कपडा खमाउन, एकजना नानी नुन दिएर लगाएर पुल्ल हेङ्गला।
किसिमिसी नानी।
जुन घाटलाई कम थियो बैठे, जुन घाटलाई कमै थियो, पुल पछा बन्ने हजुर छोरा पाइदोलै आउँथ्यो।
हिजो।
गाडी गाडी नै
हिजो हुने।
गाडी पछा
जमाना उनीहरू भन्थ्यो धन्दा गर्दा 700को इतने मुक्ति भइरहन्थ्यो गठे।
15 खोज्ने हडमा कुन के भयो?